दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आगामी फाल्गुन 19 गते तदनुसार 3 मार्च 2026 फाल्गुन शुक्ल पूर्णिमा तिथि, जसअनुसार तराईको फागु पूर्णिमा भनेर यहाँको क्यालेन्डरमा लेखिएको छ। हो, सोही दिनमा नेपालबाट खण्डग्रास चन्द्रग्रहण देखिन गइरहेको छ। यो चन्द्रग्रहणले 12वटा राशिलाई के के असर गर्दछ त? तपाईहरू मेष राशिदेखि मीन राशि भएका व्यक्तिहरूलाई के असर गर्छ? यो ग्रहणको समय अवधि कति समयको छ? कुन बेला लाग्छ? यी आदि सबै कुरा आज मैले यो भिडियोमा लिएर आइरहेको छु। हुनसक्छ भिडियो अलिकति लामो हुनसक्छ, त्यसकारण तपाईले आफ्नो राशि अनुसारको फल प्राप्त गर्नको लागि, फल जान्नको लागि कृपया भिडियो पुरै नछुटाइकन हेरिदिनु होला। फाल्गुन 19 गते फाल्गुन शुक्ल पूर्णिमा तिथिको दिनमा पर्न गइरहेको यो चन्द्रग्रहण काठमाडौँको अथवा भनौँ नेपालको आकाशबाट हेर्दाखेरि ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण देखिनेछ। यसको मतलब दिउँसोको समयबाट नै ग्रहण सुरु हुनेछ र दिउँसोको 3 बजेर 34 मिनटमा ग्रहण सुरु हुनेछ र यो ग्रहण स्पर्श भएर खग्रास पुगेर अनि जब हामीले काठमाडौँ वा नेपालको आकाशबाट चन्द्र उदय भएको देख्छौँ तब यो खग्रासबाट खण्डग्रासमा बदलिसकेको हुन्छ। त्यसकारण जब चन्द्रमा उदय हुन्छ, चन्द्रमा उदय हुने समय कति बजे छ त्यस दिनको लागि? चन्द्र उदय छ बेलुकाको 6 बजेर 3 मिनटमा। भनेपछि हामीले 6 बजेर 3 मिनटबाट बल्ल चन्द्रमालाई खग्रास ग्रहण लागेको, खण्डग्रास ग्रहण लागेको हामीले देख्न सक्नेछौँ। अब यो खण्डग्रास चन्द्रग्रहण लागेको समयको हिसाबले मोक्ष हुँदाखेरि रात्रिको 7 बजेर 2 मिनटमा मोक्ष हुन्छ। यसरी हेर्दा धेरै लामो समयको त यो ग्रहण रहेको छैन। तथापि के छ त भन्दाखेरि ग्रहण लागिसके पछाडि 12वटा राशिलाई पर्ने असरको बारेमा चाहिँ यहाँहरूले जान्नै पर्छ र त्यसको असर अवश्य पनि भोग्नुपर्ने भएको हुनाले यहाँले त्यसको विचार गर्नुपर्ने हुन्छ। अब ग्रहण लाग्ने 12 घन्टा अगाडिबाट सूतककाल लाग्ने भएको हुनाले सूतककालमा बाल, वृद्ध र अति आतुरले बाहेक अरूले भोजन नगर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। जो व्यक्ति बाल, वृद्ध, रोगी र अति आतुर हुनुहुन्छ उहाँहरूको लागि छुट दिएको छ भने अरू व्यक्तिहरूले सोही अनुसार।